सकिनँ। मेरो जिज्ञासा, मेरो अभिवादन यहाँको पुलिस प्रशासनले पनि सुनिदिनु भएन, ढिला सुस्ती गरिदिनु भयो। आज मेरो यो अवस्था छ, मेरो नाबालक दुधे बच्चाको यस्तो चाहिँ हत्या भएको छ र आजसम्म नि स्पष्टीकरण कि यसमा कतिजना संलग्न छन् भन्ने कुरा क्लियर गरिदिनु भएको छैन है। त यो कारणले आज म गरिबलाई यस्तो पीडा परेको छ, भोलि यो देशको कुनै पनि 3 करोड जनतामाथि पर्न सक्छ। यो कुरा चाहिँ केन्द्रीय सरकारले चाहिँ एकदमै जरुरी छ ध्यान दिनलाई। आज मलाई पर्यो, अस्ति अस्ति अरूलाई पनि परेको थियो र भोलि पर्सि फेरि अरूलाई पनि पर्न सक्छ। आज यो कुरालाई यत्तिकै दबाएर छोडिदियो भने है, यो प्रथम कुरा। र यो हाम्रो देशको सेवक प्रहरी, जस्तो कि अब प्रहरी भनेको एउटा जनताको सेवक हो, उसले त्यसैको लागि कसम खायो। तर उहाँहरूलाई मेरो बच्चा हराएको दिनै मैले चाहिँ 3 घन्टापछि उजुरी जाहेर गर्दाखेरि मेरो सानो नानी 3 वर्षको हराएको छ, यस्तो यस्तो हुलियासहित र फोटोसहित उसको नामसहित चाहिँ सबै कुरो डिटेल दिँदाखेरि पनि उहाँहरूले परिचालन गरेर खोजिदिनु भएन मेरो बालकलाई है। त्यसपछि हजुरहरूको त्यो दिन केही भएन, हामी आत्तिएर आफ्नो बच्चालाई आफै आफै खोज्यौँ, चारैतिर भौतारीमा भेट्छ कि भनेर कहाँ गयो के भयो, सानो नानी छ, बोल्ने उसलाई त्यति ढङ्ग छैन। अनि त्यो अवस्थाले हामी आत्तियौँ मेरो बच्चा हराएको भएर। अनि त्यति भइसकेपछि अब वडा अध्यक्षलाई पनि भोलिपल्ट 16 तारिक हराएको, आइतबार 31 गते हराएको बच्चा 1 गते बिहान चाहिँ नि वडा कार्यालय गएर कतै सिसी फुटेजमा चाहिँ देखिन्छ कि भनेर सर्च गरेर हेरियो पनि त्यहाँ हेर्दाखेरि अब के छ भन्दा एउटा बाइक 1 टाइम आयो, 2 टाइम गयो उता, एकचोटि आयो दुईचोटि गयो मोटरसाइकल, जम्मा 15 मिनटको भित्रमा। यो कुरा प्रहरीलाई जानकारी दिँदाखेरि पनि इन्भेस्टिगेसन उनीहरूले चाहिँ गरेर दिएनन् कि हो सत्य कुरा के हो। र उल्टो मसँग सोधे उहाँहरूले कि बाइकको नम्बर देखिएछ भनेर उहाँहरूले मलाई सवाल गर्नुभयो। म टेक्निकल होइन नि, म प्रहरीबाट होइन नि, म एउटा सर्वसाधारण आम जनता हो, म एउटा पीडित बाउ हो। र यो कुरा मैले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ चासो विषय दिनुभएको भएदेखि सायद मेरो बच्चाको अवस्था यस्तो हुँदैन थियो होला, समयमै चाहिँ ध्यान केन्द्रित भएको भएदेखि है, एउटा कुरो यो। र दोस्रो दिन उहाँहरूले परिचालन गरिदिनु भयो 4 जना प्रहरी। अब दोस्रो दिन भइसक्यो, 24 घन्टापछि 36 घन्टा हुन लाग्यो हराएको, 12 बजीसम्म नि भेटिएन। जङ्गल छापा मारियो, दायाँ बायाँ सबै छापा मारियो। छापा मारिसक्दाखेरि पनि बच्चाको केही पत्तो लागेन। त्यति भए पश्चात अनि उहाँहरू पनि आउनु भएको थियो। उहाँले के भन्नुभयो कि तपाईँलाई कोहीमाथि त्यस्तो आशंका छ भने, शङ्काको दायरामा छ भनेदेखि तपाईँको नजरमा त्यो मान्छेहरूलाई तपाईँले किटानी जाहेर गर्नुहोस् भनेर मलाई भन्नुभयो। म त्यही दिन तपाईँको 1 बजे गएर किटानी जाहेर गरेर चाहिँ दिएँ। 2 बजेसम्म सबै रेकर्ड तयार भयो। भनेपछि मलाई चाहिँ नि जसमा शङ्काको घेरा लागेको थियो त्यो मान्छेहरूलाई मैले चाहिँ सबैको कल डिटेल्स चेक गर्नुहोस्, नम्बर मैले सबै व्यक्तिको दिएको थिएँ, 13 जना 12 जनाको। अनि त्यसको कल डिटेल्स गर्नुहोस्, त्यो मेरो बच्चा हरादिनमा कहाँ पुगेको थियो, के गरेको थियो भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ। उहाँहरूलाई अनुरोध गर्दाखेरि के भन्नुभयो, दाइ यो चिज अदालत जानुपर्छ, अदालत गएर स्वीकृति गरेर आएपछि अनि बल्ल यो सुरु हुन्छ इन्भेस्टिगेसन। चौकीले यो जवाब दियो है। दोस्रो दिनमा 24 घन्टा बित्यो, मेरो नाबालक पत्ता लागेन यो प्रशासनबाट है। त्यसपछि तेस्रो दिन 2 गते, भदौको 2 गते भयो, भदौ 2 गते अब आशै आशमा भेट्छ कि भनेर र पनि एक दुईजना सहकर्मी दाजुभाइहरूलाई बोलाएर रिपोर्ट बनाउनु लाएर, रिपोर्टर गर्नु लाएर, रिपोर्ट गर्नु लाएर मैले चाहिँ भने जिज्ञासा गरेर के यस्तो यस्तो छ दाइ, प्लिज यस्तो गरिदिनु, कसैले थाहा पायो भने चाहिँ राम्रो मान्छे भयो मेरो बालकलाई फिर्ता गरिदिन्छ भनेर त्यो आशमा मैले छैन, त्यो आशमा मैले आफ्नो बच्चाको मायाले चाहिँ त्यो अभिवादन मैले त्यहाँ राखेँ। तर त्यो दिन पनि बित्यो आधी दिन। अनि 10 बजेपछि अब डिएसपी कार्यालय गएर कहाँ कहाँ छ मेन मेन चोकमा क्यामेरा, आफूलाई पत्ता लगाउनु छ मेरो बच्चालाई बाइकमा टिपेर कि लगेर बेच्यो कि खेपो गर्यो कि भन्ने एउटा आशंकाले यो त प्रहरीले गर्नुपर्ने काम मैले गरेर पनि सोधेर खोजेर उहाँ डिएसपी कार्यालयमा जाँदाखेरि डिएसपी साहबले के भन्नुभयो कि हेर्नुहोस् बाबु, सिमरामा क्यामेरा त छ, गतिलो कतै छैन र यो नगरको मेयर साहबलाई यो प्रस्ताव मैले चाहिँ 9 महिना अगाडि राखेको कि ठाउँ ठाउँमा हामीलाई सिसी फुटेज क्यामेरा एकदम जरुरी छ कि यो यस्तो इन्डस्ट्री एरिया भएको ठाउँ जहाँ कि धेरै मान्छे छ, बोर्डर साइड हो, यो क्राइम पनि धेरै हुने ठाउँ हो, त्यो कारणले हामीलाई चाहिँ नि सिसी क्यामेराको आवश्यक छ भनेर चाहिँ जिज्ञासा राख्नु भएको रहेछ डिएसपी साहबले मेयर साहबलाई चाहिँ नि। 9 महिना बितिसक्यो। म आफ्नो दुःख लिएर त्यहाँ जाँदाखेरि उहाँहरूले आफ्नो दुःख सुनाउनु भयो। नेपाल सरकार, यही हो न्याय एउटा गरिबको, यही हो एउटा गरिबको न्याय। यसरी नै गरिब कहिलेसम्म मर्ने, गरिब जनता कहिलेसम्म रुने, गरिब बाउ कहिलेसम्म रुने। म एउटा गरिब मजदुर, मेरो घरमा छोराछोरी चेलीबेटी छन्। म बिहानदेखि बेलुकासम्म काम गरेन भने मेरो घरमा आगो बल्दैन, चुल्हा बल्दैन, चुल्हा बलेन हात मुख जोड्न मिल्दैन, सकिँदैन। म त्यस्तो अवस्थाको मान्छे, अनि म कसरी सुरक्षित छु, कसरी सुरक्षित होला भन्नुहोस् त। नेपाल सरकार यो सुन्नैपर्छ हजुरहरूले।
हाम्रो देशको प्रहरी नि के खालको कि त्यत्रो घटना भइरहेछ, उसको परिवारले, उसको बुवाले होइन, पीडित पक्षले भनौँ न, यत्रो जानकारी गराइरहेछन्, मेरो नानी हरायो होइन, खोजिदिनु पर्यो, अनुसन्धान गर्नु पर्यो भनेर उजुरी गर्दा पनि नेपाल प्रहरी चुप छ क्या होइन। अनि एकछिनको लागि कतै झगडा पर्यो होइन, सानो विवाद भयो, कुनै विषयमा विवाद पर्यो, अथवा कसैले होइन चुरोट गाँजा खायो, ड्रग्स खायो, रक्सी खायो होइन, त्यस्तो ठाउँमा चाहिँ तुरुन्तै कसैले फोन गरिदियो भने यहाँ यस्तो छ है, ल तास खेल्दैछ है, अथवा यिनीहरूले यसो खाँदैछ है भन्यो भने उजुरी सुजुरी केही चाहिँदैन क्या, तुरुन्तै पुग्छ। तर यहाँ पीडित पक्षले यत्रो चौकीमै गएर उजुरी गर्दा पनि होइन, मेरो नानी हरायो, मेरो बच्चा हरायो भनेर भन्दा पनि अब उनीहरू चाहिँ चुपचाप बसिरहेछ क्या। मलाई यो कुरा चाहिँ साह्रै चित्त दुख्छ कि हाम्रो नेपाल प्रहरीको कुरा गर्नु पर्दाखेरि है। अब जे होस्, अब घटना घटी त हाल्यो होइन, पीडित पक्षले न्याय पाओस् भन्न चाहन्छु। अनि एउटा अनुरोध पनि छ होइन, सायद अब बालेन सरकार हुनुहुन्छ होइन, गृहमन्त्री सुदन गुरुङ है, उहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यदि फाँसीको सजाय हुन सक्दैन भने पनि होइन, जुन मान्छेले, जुन व्यक्तिले चाहिँ यो घटनाहरू गरेको छ त्यो मान्छेलाई कि त जनताको हातमा छोड्नु पर्यो। अब फाँसीको सजाय हुँदैन भने पीडित पक्षलाई त्यो मान्छे बुझाउनु पर्यो कि। त्यसो हुँदाखेरि चाहिँ जसलाई पीडा परेको छ, जसले गर्दा यस्तो भएको छ, उनीहरूले त गर्न सक्छ नि त होइन। त्यस कारणले गर्दा अब बालेन सरकारसँग म यही अनुरोध गर्दछु होइन, त्यत्रो हामीहरूले भोट हाल्दा पनि अब कि बार बालेन सरकार भनेर भोट हालेको छ, देशमा परिवर्तन हुन्छ होइन, यस्तो खालको नराम्रो क्रियाकलापहरू हुँदैन, यस्तो घटनाहरू हुँदैन, अब हाम्रो देश राम्रो बन्छ होइन। जस्तो 35 वर्षसम्म जुन कुराहरू भएको थिएन, अब चाहिँ नयाँ कुराहरू हुन्छ भनेर हामीहरूले आशा गरेरै हामीहरूले भोट पनि दिएका थियौँ होइन। अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ है, त्यसको लागि त्यसमा हामी खुसी छौँ होइन, जे जस्तो भए पनि है। अब के भन्न चाहन्छु भने कि त अब होइन सबै यो पुरै परिवर्तनै गर्नु पर्यो क्या, यो के भन्छ संविधानै अब त्यो नयाँ बनाउनु पर्यो क्या। अब बालेन सरकारको संविधान होस्, जनताको संविधान होस् कि 2047 सालको त्यो पुरानो होइन संविधान नहोस् कि, अब नयाँ संविधान लेखियोस्, नयाँ कानुन आओस् कि। जस्तै कि अहिले गल्फ कन्ट्रीहरूमा होइन, मैले थाहा पाए अनुसार गल्फ कन्ट्रीहरूमा होइन, आउट कन्ट्रीहरूमा चाहिँ के छ भने खुनको बदला खुन होइन, ज्यानको बदला ज्यान, यस्तो होस् कि। अस्ति भर्खरै हामीले अफगानिस्तानमा पनि होला बलात्कारीलाई होइन क्रेनले झुन्ड्याएर क्रेनमा चाहिँ गरेर उनीहरूले होइन बिच सडकमै होइन फाँसी दिएको हामीले भिडियोहरू पनि हेरेको थियौँ कि। यस्तो कानुन होस् क्या अब ताकि मान्छेहरूलाई डरै छैन नेपालमा, जे गर्दा पनि हुन्छ जस्तो सोचेर गरिरहेछन् क्या। हत्या त अहिले आम बात भइसक्यो होइन, कति मान्छे कति छोरी मान्छेहरू मरिसक्यो है भन्दा पनि अब मनै रुन्छ क्या, कतिले न्याय नै पाएको छैनन् क्या, यो कुराले दुःख लाग्छ होइन। सकिन्छ भने कानुन बनाउनु पर्यो फाँसीको, सकिँदैन भने त्यो जसले उ गरेको छ त्यो चाहिँ स्वतन्त्र रूपमा परिवारलाई जिम्मा लाउनु पर्यो कि जनतालाई जिम्मा लाउनु पर्यो है त। आजको भिडियो यति नै हो।
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन।
एउटा बच्चालाई आजसम्म हामीले सबैभन्दा डेन्जर हत्याकाण्ड, डेन्जरै हत्याकाण्ड भनेको चाहिँ निर्मला हत्याकाण्डलाई बुझेको छौँ। त्योभन्दा डेन्जर चाहिँ तपाईँको गरिमा हत्याकाण्ड भएको छ। गरिमा नानीलाई चाहिँ यसरी मारेको छ। तपाईँको 3 वर्षको बच्चाको राम्ररी शरीर पनि बनेको हुँदैन। उसलाई रेप गरेर आँखा निकालेर जिब्रो निकालेर साइडमा तपाईँको हातभरि ब्लेडले काटेर त्यसरी हत्या गरेको छ। उसको बाबाले चाहिँ, उसको मम्मीले चाहिँ पुलिसमा 2-3 घन्टा भयो मेरो बच्चा हराएको, यो घरसँग चाहिँ मेरो दुश्मनी छ भन्दा पनि पुलिसले तँहरूसँग के सबुत छ भनेर यसरी भनेको रहेछ कि त्यतिखेर केही न केही एक्सन लिएको भए बच्चा राम्रै भेट्थ्यो होला। आज आएर समाजमा गनाइसकेपछि, समाजले भेटिसकेपछि बल्ल पुलिस आएर त्यो घरलाई घेरेर बसेको छ।
हिजो चाहिँ बेलुका चाहिँ दुर्गन्धित अवस्थामा चाहिँ डेड बडी फेला परेको जानकारी हुन साथ हामीले नेपाल प्रहरी प्रदेश कार्यालयबाट केनाइन मगाएर निज मृतक बालिकाको मुभमेन्ट कहाँदेखि कहाँसम्म थियो भन्ने चिज चाहिँ ट्र्याक गर्न चाहिँ हाम्रो डगको सहायताले सफल भयौँ। त्यस पछाडि उक्त वारदात कसुरमा को कसको संलग्नता थियो भन्ने चिज चाहिँ तिर हामीहरू चाहिँ अनुसन्धान केन्द्रित भयो र उक्त अनुसन्धानमा चाहिँ निज बालिका फ्रिक्वेन्टली जाने गरेको घर भनेको चाहिँ यो प्रवेश चौधरी भन्ने चाहिँ निजको आफन्तको घरमा जाने आउने गर्थिन् र त्यस क्रममा चाहिँ प्रवेश चौधरीको घरमा आउने जाने गर्ने मान्छेहरूलाई निगरानी गरिएको थियो र प्रवेश चौधरीसँग नजिकको सम्बन्ध भएको निजकै एउटा म्याजिक भ्यानमा सहचालक काम गर्ने सुमन थापालाई हामीले नियन्त्रण दिन सफल भयौँ र प्रारम्भिक सोधपुछको क्रममा चाहिँ उसले यस घटनामा आफ्नो संलग्नता स्वीकार गरेको अवस्था रहेको हुनाले उसलाई सम्मानित बारा जिल्ला अदालतमा कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दा शीर्षकमा म्याद लिई चाहिँ अनुसन्धान जारी राखिएको छ।